दर्शकबिन नमस्कार, बबई न्युजमा तपाईँलाई स्वागत छ। र दर्शकबिन, तपाईँलाई यो गाडीको दृश्य हामीले जुन देखाइरहेका छौँ दर्शकबिन, यो जाँडको तालमा गाडी चलाइरहेको अवस्थामा बर्दिया जिल्लाको मधुबन नगरपालिका वडा नम्बर 8 स्थित रहेको मुक्त कमैयामा 3-4वटा घरलाई ठक्कर दिएर नालीमा फसेको अवस्था छ। कारण के कारणले हो भन्दाखेरि दर्शकबिन, यो गाडी रहेको छ सरकारी गाडी, जुन यो सामाजिक विकास डिभिजन प्युठान सरकारी गाडी बा AA 0931, जुन गाडी तपाईँको आज 3-4 दिनदेखि लगातार हामी स्थानीयसँग त्यहाँ कुरा बुझ्दाखेरि आज 3-4 दिनदेखि लगातार त्यही स्थानमा हिँडिरहेको र त्यहाँ आज मुक्त कमैया बस्तीमा 3टा घरलाई ठक्कर दिएर नालीमा अड्किएको अवस्था भएको अवस्थामा आज त्यहाँ स्थानीय वासीको भनाइअनुसार करिब 8:30 बजे, रातिको 8:30 बजे आजका दिन लापरवाही तरिकाले त्यहाँ सुनाइमा के आएको छ भन्दा दर्शकबिन, यो सरकारी गाडी जुन तपाईँको लगभग लगभग त्यहाँ थुप्रैजना मान्छे बसेका थिए, हाकिम लगायत थुप्रै अन्य कर्मचारी पनि बसेका थिए। तर यति बेला अहिले मात्र ड्राइभरसँगै एकजना मात्रै समातिएका छन्, जुन कि जाँडको तालमा मत्तु अवस्थामा भएका छन्, फिट्टो अवस्थामा भएको अवस्थामा त्यति बेला समातिएको छ अहिले भनेपछि। र अन्य कर्मचारी सबैजना फरार रहेका छन् र त्यहाँ ड्राइभर र एकजना त्यहाँ मात्रै समातिएका छन्। कारण के हो त भन्दाखेरि दर्शकबिन, यो गाडीको दुरुपयोग कहिलेसम्म, यो गाडी सरकारी गाडी एउटा सरकारको निम्ति एउटा कामकाजको लागि निकाल्ने, तर आफ्नो व्यक्तिगत जाँड रक्सी खानको लागि यसरी दारू खाएर यो गाडी चलाइन्छ भनेपछि भोलिको दिनमा सरकारले के त कर तिरेको यिनीहरूलाई आफ्नो यो जाँड रक्सी खाएर गाडीको दुरुपयोग गरेर हरेकको घर भत्काउँदै जाऊ, हरेक नालीमा ठोक्दै जाऊ, त्यसपछि फेरि सरकारको पैसा यथावत पच गर्नको लागि नै यो कर्मचारीलाई राखिएको हो त। के यो वास्तविकमा राज्यमा कुनै निकाय छैन, राज्यमा कुनै नीति नियम छैन, राज्यको कुनै कानुन छैन? यदि कानुन छ भने यो कानुन रुकेको कहाँ छ, कुन दुनियाँमा गएको छ, किन हराएको छ? अहिले यसरी गाडी दुरुपयोग भएको छ। त्यस कारणले के जनताहरूले जहिल्यै पनि के यिनीहरूको शास्ति भोलिराख्ने? के यो तपाईँको चरम लापरवाही होइन, जुन यो जाँडको तालमा यसरी गाडी चलाएर अरूको घरमा सुतिरहेको अवस्थामा यसरी ठोकिएर जान्छ भनेपछि के यो चरम लापरवाही होइन? यदि यो वास्तविकमा सरकारले यदि बुझ्न पर्ने के हुन्छ भन्दा सरकारी पक्षले यदि यसरी नै तपाईँको दुरुपयोग तरिकाले जाँड खाएर हरेक स्थानमा गएर यसरी गाडी ठोक्काउँदै हिँड्ने, अरूको घर भत्काउँदै हिँड्ने गरिएको छ भने यस्तोलाई पालेको किन, पालिरहेको किन छ? के जनताहरूलाई जहिले पनि आँखामा धुलो हालेर जहिले पनि कर्मचारीलाई यो मोटाउन पठाएको हो त? यदि होइन भने चाहिँ यस्तो व्यक्तिलाई अहिलेसम्म कारबाही किन गर्न सकेको छैन सरकारले? सरकारले अनिवार्य यस्तो व्यक्तिलाई कारबाही गर्न छ। यहाँका जति पनि सम्बन्धित निकायहरूले जति पनि बुझ्न के आवश्यक छ भन्दाखेरि यदि समयमा यसलाई कारबाही गर्यो भने गर्यो, नत्र भने जनताहरू भोलिको दिनमा एकदमै जागरुक भइसकेका छन्। र सोही स्थानमा हामीले थाहा पायौँ कि त्यहाँ जनताहरू सबैजना एकबद्धता भएर गाडी उठाउन पनि दिएका थिएनन्, तर पनि अहिले गाडी ट्र्याक्टरले तानिरहेको अवस्था छ भन्ने कुरा जनगुनासो आएको हुनाले गर्दा तपाईँ समक्ष हामीले पेश गऱ्यौँ।